नमस्कार, यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ म काममा जाने क्रममा छु। आज हाम्रो गएको चाहिँ बिदा छ र काम चाहिँ 2:30 बजीदेखि भएको हुनाले काममा जानको लागि एकजना भाइ प्रकाश भाइ छन् र म दुईजना चाहिँ काममा जाँदैछौँ। अब हामी बाटोको यात्रा कस्तो हुन्छ हेर्नु होला है त। काममा जाने क्रममै छौँ। जापानको यो सफा सहर, चिटिक्क परेको सहरमा हाम्रो यो जापान आएदेखि मानसिक रूपमा रोगी भएको खुट्टाहरू थपक थपक राखिरहेको छौँ होइन भाइ? साँच्ची यहाँ जापानमा चाहिँ टिकटक हेऱ्यो त्यत्तिकै एड आउँछ, फेसबुक हेऱ्यो त्यत्तिकै एड आउँछ, लास्टै कहाँ है।
अँ, मिल्दैन, स्किपै गर्नु मिल्दैन।
स्किप गर्न पनि मिल्दैन फेरि हतपत। अनि यस्तो रिस उठ्छ घरिघरि त। युट्युब हेऱ्यो, 5 मिनटको भिडियो हेऱ्यो भने 6वटा एड बजाइदिन्छ। त्यही भएर जापानबाट भिडियो हामीले हेऱ्यौँ भने जसको भिडियो हेरेको छौँ उसकोमा धेरै डलर झर्छ। तपाईँहरूको चुलो बल्नुमा हाम्रो पनि ठुलो हात छ होइन?
हो नि त।
हामीले नहेर्दै कहाँबाट पैसा झर्छ? त्यो भएको हुनाले हाम्रो प्रकाश भाइ एकदम ट्यालेन्ट, इमान्दार होइन, मनको एकदम सफा, केही कुरा झुटो बोल्न नजान्ने।
ट्यालेन्ट, इमान्दार, दामी हो क्या।
यो कुरा चाहिँ झुटो बोल्नुपर्छ, यो कुरा सत्य बोल्यो भने चाहिँ असर पार्छ है भनेर भनौँ भने पनि ऊ काहीँ न काहीँ भ्लाटे उम्काइदिइहाल्छ, सत्य बोलिदिइहाल्छ। त्यस्तो भाइ हो ऊ चाहिँ। यो कुराले काहीँ न काहीँ भाइलाई पनि असर पार्छ, कुनै कुरामा काहीँ न काहीँ असर पार्छ।
गाह्रो पर्छ, असर पर्छ।
यो कुरालाई सुधार्नु भाइ, झुट बोल्न जान्नुपर्छ। यो पनि एउटा क्षमता हो, यो पनि एउटा कला हो, यो कलालाई पनि युज गर्न जान्नुपर्छ है त भाइ।
होइन, यस्तो हो, एउटा झुट, एउटा सत्य लुकाउँदा हजार झुट बोल्नुपर्छ अरे कि।
बरु एउटा सत्य बोलिदिने सक्यो होइन त।
त्यही भएर बरु सक्यो। हो नि त, त्यो पनि हो।
सही हो, तिम्रो कुरा पनि सही हो।
हजार झुट बोल्दा बोल्दा पक्रिन्छ पक्रिन्छ कि
एकचोटि त बुम भइहाल्छ नि।
बुम भयो।
हो, तिम्रो कुरा पनि सही हो।
बरु एक झुट एक सत्य बोलिदिने, जेसुकै होस् सन्चै छ।
सन्चै छ।
बिचारी छ।
पुर घाम लागिसकेपछि चाहिँ सरर हावा आउँदाखेरि ओ my God, कस्तो आनन्द फिल भएको, स्वर्ग पुगेको जस्तो हुने है भाइ। आमामा, ल हेर्नु न त्यहाँ फेरि यत्रो ठुलो अक्षरमा लेखिरहेको छ।
यहाँ चाहिँ हावा चल्छ कि क्या
यतातिर कोठा खोज्नुपर्छ है क्या है।
भन्दै।
के छ
बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले।
देऊ देऊ
आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले।
घरती छेउमा पुग्यो कि त।
हातमा बोतल प्रेममा फसेर त थाले बोतलको पानी आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले।
ल ल ल ल, भाइले पनि दिन्छ
गर्नै पर्छ नि।
हो यार, दिनु त पर्यो त। चाहिँ हामी ट्रेन चढ्ने ठाउँ आइपुगिसक्यौँ साथीहरू। अब ट्रेन चढेर जानेछौँ है त।